बालेन शाहलाई जिताउन हजारौं जेनजी युवा बोकेर ओलीको इलाकामा पुगे रवि लामिछाने। ओली र गगनलाई लखेटेर बालेनलाई प्रधानमन्त्री बनाउने घोषणा। देश लुट्ने लुटेराहरूको भयो भागाभाग। गगनलाई रविको जवाब। 20-20 वर्ष सांसद मन्त्री भएपछि बल्ल बाटोघाटो बनाउने 10-15 वटा कानुन फेर्नुपर्छ भन्ने ज्ञान आयो। सबै काण्डको छानबिन हुन्छ भन्दै प्रतिशोध नभई हिसाब हुन्छ भन्दै रवि लामिछानेको भनाई। विधिको शासन स्थापना गर्न रासपा लागिपर्छ भन्दै सभापति रवि लामिछानेको आह्वान। रासपा सरकारले भ्रष्टाचारको जरा उखेल्ने रवि लामिछानेको दावी। सर्लाही 4 पुगेर गगनप्रति रवि लामिछानेको कटाक्ष। काठमाडौँबाट आएर मधेसको बेटा हुँ भन्नेलाई ठाउँको ठाउँ रोक्नुपर्छ। महावीर पुनको भनाई। बालेन, रवि, हर्क र कुलमानलाई सुझाव, राजनीति गर्ने हो भने झगडा नगर संयुक्त मोर्चा बनाऊ। गगन लडेको क्षेत्र पुगेर रविले भने, सर्लाहीबाट मलाई न्याय चाहियो। झापाको मैदान बन्यो ब्याटल ग्राउन्ड। बालेन रोक्न म्याच फिक्सिङ कसरतमा ओली। नारायणगढ कसरी बन्यो रासपाको गढ, यसबारे सम्पूर्ण जानकारी। घोषणापत्रमा पूर्वाधार। ओलीलाई उछिन्ने रासपाको रेल यथार्थमा ओर्लिए काङ्ग्रेस एमाले। तराई पहाड र हिमाललाई अलग गराएर राजनीति गर्नेको दोकान बन्द हुन्छ भन्दै रवि लामिछानेको भनाई। अब धेरै बोल्दिन, बोल्नुभन्दा धेरै काम गर्ने दिन आइसक्यो भन्दै रवि लामिछानेको आह्वान। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदाझै आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसैगरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। बालेन शाहलाई जिताउन हजारौं जेनजी युवा बोकेर ओलीको इलाकामा रवि पुगेको र ओली र गगनलाई लखेटेर बालेनलाई प्रधानमन्त्री बनाउने घोषणासँगै देश लुट्ने लुटेराहरूको भागाभाग हुन थालेको प्रसङ्गबाट। दर्शक महानुभावहरू, फागुन 21 को निर्वाचनमा सबै दल एक्ला एक्लै चुनावी मैदानमा देखिए पनि झापा 5 मा भने म्याच फिक्सिङको संकेत देखिएको छ। झापा 5 मा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले रोक्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अन्य दलसँग सहयोग माग्दै म्याच फिक्सिङ कसरत गरिरहेका छन्। गएको राति मात्रै झापास्थित उनकै निवासमा हामीलाई संवाद गर्दै संवादमा ओलीले आफूलाई काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, नेकपा, राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा लगायतका दलको अनौपचारिक साथ सहयोग रहने बताएका छन्। झापा निवासी नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला, राप्रपा कोशीका प्रदेश अध्यक्ष तथा दमक नगरपालिकाका मेयर राजकुमार थापा लगायतका विभिन्न व्यक्तिहरूले केपी शर्मा ओलीलाई साथ दिन थालेपछि यता भने रवि लामिछाने यति बेला बालेन शाहलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर लाखौं जेनजीकर्ताहरू रोडमा उतार्नेदेखि लाखौं जेनजीहरूसहित लाखौं जेनजीहरूका आमा बुवाहरूले पनि यति बेला बालेन शाहलाई जिताउन सबैले एकैतर्फबाट भोट दिनुपर्ने यति बेला बताइरहेका छन् भने झापावासीहरूलाई यसै गरी रवि लामिछानेले आह्वान गरेर अब देश परिवर्तनको बाटोमा लग्नुपर्छ भने त्यसै गरी बालेन शाहलाई जिताउनुहोस्, देश दुर्घटनामा जानुपर्ने अवस्था आउँछ, केपी शर्मा ओलीलाई जितायो भने तपाईँ आफै भुमरीको जालमा पर्नुहुनेछ भन्दै तपाईँहरू आफैले दुःख पाउनुहुनेछ भन्दै यसै गरी रवि लामिछानेले सबै नेपाली जनता लगायत झापावासीहरूलाई यसै गरी आह्वान पनि गरेका छन् भने केपी शर्मा ओलीदेखि गगन थापालाई लखेटेर बालेनलाई प्रधानमन्त्री बनाउने घोषणा पनि जनतामाझ पुर्याएको यसै गरी रवि लामिछानेका स्रोतले जनाएको छ। त्यसै गरी देश लुट्ने लुटेरा अपराधी तथा लुटेराहरूलाई यसै गरी देशबाटै लखेट्ने प्रवृत्ति बनाउनुपर्छ भन्दै बालेन्द्र शाहदेखि रवि लामिछाने यति बेला आह्वान गरिरहेका छन् भने देश लुट्ने लुटेराहरूको यति बेला भागाभाग हुने सङ्केत समेत देखिन थालेको पनि प्रष्ट रूपले बताइएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले काठमाडौँबाट आएर मधेसको बेटा भनेको नेपाली काङ्ग्रेसका सभापति गगन थापालाई रोक्नुपर्ने बताएका छन् र उनलाई देशबाटै लखेट्ने प्रवृत्ति बनाउनु पर्ने पनि बताएका छन्। सर्लाही 4 निर्वाचन क्षेत्र पुगेर बुधबार चुनावी सभालाई सम्बोधन गर्दै उनले थापालाई लक्षित गर्दै यस्तो अभिव्यक्ति पनि दिएका हुन् र मलाई थाहा छ अमरेशजीले जित्नुहुन्छ, काठमाडौँबाट आएर मधेसको बेटा हुँ भन्ने एउटा ठाउँ लिने प्रयास भएको छ, त्यस ठग अर्थात् गगन थापालाई ठाउँको ठाउँ रोक्नुपर्छ भन्दै उनले प्रस्ताएका छन् र यस क्षेत्रबाट राजसभा अमरेश कुमार सिंह उम्मेद्वार रहेका छन् र यहाँ काङ्ग्रेस सभापति थापा उम्मेद्वार पनि रहेका छन्। यिनी दुवैहरूमाझ भिडन्त पनि हुन सुरु भइरहेको छ भने अमरेश कुमारज्यूलाई जिताएर राजसभाका लगायत विभिन्न कार्यकर्ताहरूले अगाडि बढाउनुपर्छ भन्दै प्रष्ट रूपले बताएको पनि रवि लामिछानेका स्रोतले जनाएको छ। त्यस्तै रवि लामिछानेले तराई पहाड र हिमाललाई अलग गरेर राजनीति गर्नेको दोकान अब बन्द हुने पनि बताएका छन्। जनकपुर स्थित जानकी मन्दिरको दर्शन गर्ने क्रममा समर्थकलाई सम्बोधन गर्दै लामिछानेले रासोपाले कुनै पनि एक क्षेत्रको नभई समग्र मुलुकको विकासको कुरा गर्ने दल भएको भन्दै यस्तो पनि बताएका छन्। उनले सिङ्गो देश र मधेसलाई विभाजन गर्ने अथवा अलग गरेर राजनीति गर्ने युगलाई अन्त्य गर्न खोजेको उल्लेख गरेका छन् भने इमान्दारितापूर्वक देशको कुरा गर्ने र जनताको एक एक मतलाई कदर गर्ने अघि बढ्ने उनको धारणा रहेको थियो। लामिछानेले दशकौंसम्म विभेद र अन्याय परेको मधेसलाई समेत प्राथमिकता राख्दै यहाँका धार्मिक पर्यटनलाई बढावा दिने गरी काम गरिने पनि बताएका छन्। रासोपाले अघिल्लो निर्वाचनमा सुशासनको कुरा पनि गरेको, विभेदको कुरा पनि चुकेको भन्दै यसपटक विभेदको अन्त्यसँगै सुशासनको स्थापनाका लागि गम्भीर भएर हामी लाग्ने र एकै ठाउँमा भएर प्रतिबद्धता जनाउने व्यक्त समेत गरेको पनि रवि लामिछानेले प्रस्ताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सर्लाही 5 पुगेर सम्बोधन गरेका छन् भने यही क्षेत्रमा नेपाली काङ्ग्रेसका सभापति गगन थापा पनि उम्मेद्वार रहेका छन्। यसअघि दुई पटक काङ्ग्रेस र एकपटक स्वतन्त्र गरी तीन पटक जितेका अमरेश कुमार सिंहले रासोपाले गगन विरुद्ध उतारेको छ। यही कारण सर्लाही 4 यसपटक निर्वाचनको हट सिट पनि बन्न गइरहेको छ भने सर्लाही 4मा पुगेर मतदाताले सम्बोधन गर्दै रासोपा सभापति लामिछानेले काङ्ग्रेस सभापति थापामाथि आक्रोश समेत पोखेका छन् भने नामै नलिएर पनि उनले थापालाई मधेसको बेटा भन्दा सर्लाही आएको टिप्पणी पनि गरेका छन्। मलाई थाहा छ अमरेशजी जित्नुहुन्छ, तर यदि यो ठाउँमा अमरेशजी नभए पनि एउटा मधेसको मान्छे जित्थ्यो, मधेसले भन्थ्यो, मधेसले चिन्थ्यो भन्दै र काठमाडौँबाट कोही आएर मधेसको बेटा हुँ भन्दै एउटा ठाउँमा लिनुपर्ने कब्जा गर्ने प्रवृत्ति हटाउनुहोस् भन्दै उहाँलाई चेतावनी पनि दिएको रवि लामिछानेको स्रोतले जनाएको छ। त्यस्तै गरी सभापति रवि लामिछानेले रासोपाको सरकार भ्रष्टाचारको विषयमा सबैभन्दा बढी निर्मम हुने पनि बताएका छन्। मधेस यात्राका क्रममा महोत्तरीको बर्दिवासमा आफ्ना समर्थकहरूलाई सम्बोधन गर्दै यस्तो लामिछानेले पनि बताएका छन्। रासोपाको सरकारले भ्रष्टाचारको जरा उखेल्छ र सबैभन्दा बढी भ्रष्टाचार विरुद्ध निर्मम भएर लाग्छ उनले प्रस्ताएका छन् र मुलुकमा बेरोजगारी बढेको, निकास निर्माणमा ढिलासुस्ती भएको जस्ता समस्यामा पनि रासोपा सरकार गम्भीर भएर काम गर्ने उनले प्रस्ताएको पनि खुलाएका छन्। साथै रवि लामिछानेले निर्माण व्यवसायीहरूलाई विज्ञप्ति निकालेर प्रक्रिया जानुभन्दा निकास निर्माणका क्रममा केन्द्रित हुन आग्रह पनि गर्नुभएको छ। आज इटहरीमा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफ्नो पार्टी आफ्नो धारणा सार्वजनिक गर्दा केही पक्ष आत्तिएको टिप्पणी गर्दै अब देश विकास निर्माणको बाटोमा अघि बढिसकेको दावी गर्नुभएको छ। सभापति लामिछानेले निर्माण व्यवसायीहरूलाई 2-3 सिफ्टमा रात दिन काम गर्ने गरी तयारी गर्न आग्रह गर्दै आवश्यक उपकरण पर्याप्त नभई नयाँ उपकरण खरिदको तयार गर्ने सुझाव समेत दिएका छन्। साथै उनले नेपाली काङ्ग्रेसका सभापति गगन थापालाई 5वटा प्रतिपक्षी बन्न सुझाव दिनुभएको छ। सभापति लामिछानेले थापालाई कटाक्ष गर्दै सुध्रिन वा बदलिन चाहे पनि 5 वर्षपछि विकल्प बन्न सुझाव दिनुभएको उहाँले यो 5 वर्ष सरकार राजसपाले चलाउने दावी समेत गर्नुभएको छ भन्दै प्रष्ट रूपले बताइएको छ। त्यसैगरी सभापति रवि लामिछानेले 2046 यताका सबै भ्रष्टाचारका काण्डको छानबिन हुने गरी दोहोऱ्याएका छन्। इटहरी लगायत देशका विभिन्न ठाउँमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै लामिछानेले यस्तो बताउँदै आइरहेका छन्। 2046 सालपछिका सबै काण्डको छानबिन हुन्छ। लामिछानेले थपेका छन्, प्रतिशोध हुँदैन, हिसाब हुन्छ। लघुवित्त सहकारी लगायतका समस्यामाथि पनि छानबिन हुने उनले प्रस्ताएका छन्। जति पनि लघुवित्त सहकारी लगायतका जति पनि समाधान निकाल्न नसकेर आरोपमाथि आरोप लगाएर यसलाई समस्याग्रस्त बनाएर राख्ने तर समाधान गर्न नसक्नेहरूबाट यहीँबाट भन्न चाहन्छु, रवि लामिछानेलाई थुन्न बाहेक कुनै मान्छेले 1 रुपियाँ पनि पायो के पाएन त? उनले थपेका छन्। आरोप आफूहरूलाई लगाए पनि रासोपाले सरकारले 100 दिनभित्र साना बचतकर्ताहरूको सबै पैसा फिर्ता दिन सुरु गर्ने उनले दावी समेत गरेको पनि प्रस्ताएका छन्। त्यसैगरी पूर्व शिक्षा मन्त्री तथा म्याग्दीबाट स्वतन्त्र उम्मेद्वार बनेका महावीर पुनले नेपाली प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था आए पनि आफू स्वतन्त्र रूपमा प्रधानमन्त्रीको पदमा उम्मेदवारी दिने घोषणा गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै भनेका छन् कि यदि नेपालमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बन्ने शासन प्रणाली आयो भने म स्वतन्त्र उम्मेद्वारका रूपमा उठ्छु र जित्नेको पनि विश्वस्त छु। यद्यपि उनले यस्तो प्रणाली पुराना राजनीतिक दलहरूले सहजै लागू गर्न नदिने दावी गरेका छन्। उनले नयाँ राजनीतिक शक्ति र स्वतन्त्र अभियानहरूबीच एकता अपरिहार्य रहेको उल्ल्याउँदै संयुक्त मोर्चा बनाएर चुनाव लड्नुपर्ने पनि बताएका छन् भने उनका अनुसार नयाँ शक्तिहरू एकजुट भई 2/3 बहुमत ल्याउन सके मात्र देशमा संरचनात्मक परिवर्तन सम्भव हुन्छ भन्दै उनले प्रस्ताएका छन्। तर उनले हाल देखिएको विभाजनप्रति असन्तुष्टि जनाउँदै धरानका पूर्व मेयर हर्क साम्पाङ नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाहबीच सहकार्य हुनुपर्ने पनि बताएका छन्। उनले भनेका छन् कि यदि नयाँ शक्तिहरूबीच एकता भएन भने यो चुनावपछि उनले उस्तै किसिमको सरकार बन्ने सम्भावना बढ्छ। राजनीति नै गर्ने हो भने झगडा नगर, संयुक्त मोर्चा बनाऊ भन्दै आह्वान गरेको पनि महावीर पुनले प्रस्ताएका छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले नेपाली काङ्ग्रेसका सभापति गगन थापाको भनाइप्रति लक्षित गर्दै 20-20 वर्ष सांसद मन्त्री बनेपछि मात्रै बाटोघाटो बनाउन कानुन फेर्नुपर्छ भन्दा ज्ञान आएको भन्दै प्रश्न समेत गरेका छन्। इटहरीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै लामिछानेले थापालाई आफ्नो ज्ञान आफैसँग राख्न पनि भनेका हुन्। फागुन 7 गते धनगढीमा आयोजित गरेको सभालाई सम्बोधन गर्दै सो पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले निर्माण व्यवसायीहरूलाई लक्षित गर्दै काम छिटो गर्नका लागि रुखमा बाँध्ने र खोरमा थुन्ने जस्ता अभिव्यक्ति पनि दिएका थिए। शाहको सोही अभिव्यक्तिप्रति लक्षित गर्दै केही दिन अगाडि काङ्ग्रेस सभापति काम छिटो गर्नका लागि बाँध्ने र थुन्ने काम नभएर कानुन फेर्न आवश्यक भएको पनि बताएका छन् र 20-20 वर्ष सांसद र मन्त्री भएपछि बल्ल बाटोघाटो बनाउनलाई 15-15वटा कानुन फेर्नुपर्छ भन्ने ज्ञान आयो तपाईँहरूलाई, बल्ल ज्ञान आयो। लामिछानेले प्रश्नमाथि प्रश्न समेत गरेको पनि देखिएको छ भने तपाईँको ज्ञान तपाईँसँग राख्नुहोला भन्दै उहाँले प्रश्न आएको पनि खुलाएका छन्। र साथै रवि लामिछानेले अब आफू धेरै नबोल्ने पनि बताएका छन्। बर्दिवास समर्थकहरूलाई सम्बोधन गर्दै लामिछानेले आफ्नो काम गर्ने दिन अब आउने भएको भन्दै अब देश बदल्ने परिवर्तनको साथ अगाडि बढ्ने पनि आफू मैदानमा उत्रिने समेत बताएका छन् भने म धेरै बोल्दिनँ, म किनभने अब बोल्ने भन्दा पनि काम गर्ने दिन आइसक्यो। लामिछानेले थपेका छन्, अब कति दिन नै बाँकी छ र काम गर्ने दिन आउँदैछ, साथीहरू काम गरौँ, अब जनताका लागि काम गर्ने जनताको सरकार आउन लागेको पनि दावी गरेका छन् भने जनताको सरकारका लागि तपाईँहरू तयार हो कि होइन, तपाईँहरू यति बताउनुहोस् लामिछानेले भनेका छन्। यसपटक इतिहास लेख्ने हो कि भन्ने समानुपातिक र प्रत्यक्ष दुवैमा राजसभाको उम्मेदवारीलाई मत दिन आग्रह पनि गरेको पनि प्रस्ताएर खुलाएका छन्। दर्शक महानुभावहरू, यससँगै आजको समाचार तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।